दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सम्मानित सभामुख महोदय, निलम्बित सांसद रवि लामिछानेको सांसद पद किन फुकुवा हुँदैन? दर्शकवृन्द, मैले यो प्रश्न सभामुखलाई गरिरहेको छु। मैले एउटा सञ्चारकर्मीको हैसियतबाट प्रतिनिधि सभाको सांसदले बोल्नुपर्ने शैलीमा बोलिरहेको छु, तर प्रतिनिधि सभाभित्र कतिजना सांसद हुनुहुन्छ? किन कुनै सांसदको मुखबाट यो शब्द प्रकट हुँदैन? किन आउँदैन यो शब्द? किन निलम्बन गरिएको हो रवि लामिछानेको सांसद पद? संसदीय पद्धतिलाई लोकतान्त्रिक पद्धति बनाउने कि नबनाउने? यो पद्धतिलाई जनपक्षीय पद्धति बनाउने कि नबनाउने? यो पद्धतिप्रति जनताको विश्वास छ, जनताको आकर्षण छ, जनताको भरोसा छ भन्ने विश्वास बढाउने कि नबढाउने? त्यसकारण मैले यो प्रतिनिधि सभाका सांसदहरूकै शैलीमा सभामुखजीलाई सोधेँ मैले, सभामुखज्यू, सर्वोच्च अदालतको नजिर छ, तपाईँको प्रतिनिधि सभामा एकजना सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ, उहाँ भ्रष्टाचार मुद्दा ठहर भएको पात्र हुनुहुन्छ, अदालतबाटै भ्रष्टाचार मुद्दा ठहर भयो, उहाँको सांसद पद निलम्बन गरिएको थियो, तर त्यो निलम्बन गरिएको सांसद पद सर्वोच्च अदालतले भनिदियो जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर प्रतिनिधि सभाका लागि निर्वाचित गरेर पठाएको सांसद पद संसदको सचिवालयले निलम्बन गर्न सक्दैन। यो निर्णय लागू भयो। थुनामा रहेका सांसद टेकबहादुर गुरुङलाई थुना मुक्त गरियो, निलम्बन गरिएको सांसद पद फुकुवा गरियो। यो नजिर लागू हुन्छ कि हुन्न रवि लामिछानेको हकमा? सभामुखको विवेकले काम गरेन। सभामुखले एउटा प्रहरीको पत्रलाई कार्यान्वयन गरिदिनु भयो। कास्की जिल्लाको प्रहरी कार्यालयले प्रतिनिधि सभाको संसद सचिवालयलाई पत्राचार गर्यो। रवि लामिछानेको विरुद्धमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरियो। त्यति सूचना भए पर्याप्त भयो। सभामुखजीलाई निलम्बनको सूचना जारी गरिदिनु भयो। त्यो निलम्बनको सूचना जारी भएपछि जबसम्म रवि लामिछाने थुनामा रहेको अवस्थासम्म निलम्बन हुनु स्वाभाविक हो। थुनामा रहेको अवस्थामा निलम्बन गरिनुलाई अन्यथा मानिएन, तर थुना मुक्त भइसकेपछि सभामुखले स्वाभाविक रूपमा आफै अरू कतैबाट कुनै किसिमको अनुरोध नआएको भए पनि निलम्बन फुकुवा गरिदिनु पर्ने थियो, न्यायिक विवेकको प्रयोग गरिदिनु पर्ने थियो। तर उहाँमा त्यो विवेक भएन। त्यो विवेक नभएकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, प्रतिनिधि सभाका सदस्य समेतको हैसियतमा रहेका रवि लामिछानेले एका बिहानै 2081 माघ 18 गते संसदको बैठक प्रारम्भ हुने दिन, बैठक प्रारम्भ हुनुभन्दा पहिले सभामुख समक्ष निवेदन लिएर पुगे, सभामुखलाई भेटे, सभामुखलाई निवेदन दिए, मेरो निलम्बन गरिएको सांसद पद यो कारणले फुकुवा गरियोस्। सहजीकरणको भूमिका खोइ, अभिभावकीय भूमिका खोइ। सभामुख भनेको प्रतिनिधि सभाका सबै सदस्यहरूको अभिभावक हो, हो कि होइन? हो नि। दर्शकवृन्द, अभिभावकको काम के हो? अभिभावकको जिम्मेवारी के हो? त्यो जिम्मेवारी सभामुखबाट निर्वाह गरियो कि गरिएन? सभामुख सबै सांसदहरूको अभिभावक हो कि एउटा कुनै पार्टीको कार्यकर्ता हो? त्यो पार्टीको हितको निम्ति मात्र काम गर्ने हो? त्यो पार्टीले अराए खटाएको काम मात्र गर्ने हो? यो गम्भीर समीक्षाको विषय बनेको छ अहिले हाम्रो देशमा चलिरहेको संसदीय पद्धतिको अगाडि। संसदीय पद्धति प्रधानमन्त्री समेत नियुक्त गर्ने अधिकार प्राप्त संस्था हो। राष्ट्रपति समेत यही संस्थाले नियुक्त गर्ने गरेको छ। राष्ट्राध्यक्ष र कार्यकारी प्रमुख दुईवटा महत्त्वपूर्ण पदीय जिम्मेवारीहरू सँगै प्रतिनिधि सभाको सभामुख यही संस्थाले निर्वाचित गर्यो, उपसभामुख यही संस्थाले निर्वाचित गर्यो। तर परिणाम के हो सोच्नु पर्यो कि परेन? परिणाम जनपक्षीय आयो कि आएन? परिणाम देशको हितमा आयो कि आएन? यो विश्लेषण गर्ने कसले? यो विश्लेषण आत्मसमीक्षा स्वयं सभामुखले गर्ने हो। सभामुखले प्रतिनिधि सभाका सांसदहरूको अभिभावक हुँ भन्ने जिम्मेवारी बोध भयो कि भएन? रवि लामिछानेको सांसद पद निलम्बन गरिसकेपछि सबभन्दा पहिले त संसदभित्र सभामुखले प्रस्तावै पनि राख्न सक्नु पर्दथ्यो। यो गम्भीर विषय हो। जनताका बीचमा लोकप्रिय पात्र हो रवि लामिछाने। दुई पटक एउटै निर्वाचन क्षेत्रबाट एउटै कार्यकालका निम्ति निर्वाचित गरेका छन् जनताले। सबै सांसदहरूभन्दा बढी मत प्राप्त गरेर निर्वाचित भएको छ। त्यति मात्र होइन, उसले भ्रष्टाचारका विरुद्ध सशक्त कारबाही अभियान पनि सञ्चालन गरेको थियो। यो मैले मात्र भनेको छैन, आम नेपाली जनताको मन मनमा घुसेको विषय हो। कुनै सहकारीको रकम अपचलन गरेको प्रमाणित छैन, प्रमाण छैन। प्रमाणहरू नक्कली बनाएर रवि लामिछानेको सट्टामा अर्कैले दस्तखत गरेका प्रमाण पनि फेला परे। नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भएको विषय छ। रवि लामिछानेले कतै कुनै पनि सहकारीमा रकम पाऊँ भनेर माग फारम भरेको पनि प्रमाण भेटिएको छैन। तर सभामुख देवराज घिमिरेजीले नेतृत्व गरेको प्रतिनिधि सभामा आवाज उठ्यो। लगातार नेपाली काङ्ग्रेसले 2 महिनासम्म एउटै विषयलाई उठाएर संसद अवरोध गर्यो। संसद अवरोध गर्ने क्रममा आवाज के उठ्यो? रवि लामिछानेले सहकारी ठगी गरेका छन्, सहकारी ठगी गरेको प्रमाण मसँग छ, मैले यो प्रमाण कहाँ पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एक पटक होइन 2 महिनासम्म लगभग प्रत्येक दिन गगन थापाको यही जिकिर हुन्थ्यो, कहाँ पेश गरौँ सभामुख महोदय। तर सभामुख देवराज घिमिरेजीको आवाज त्यहाँनिर फुट्न सकेन। ल्याउनुहोस्, सभामुखको टेबलमा पेश गर्नुहोस् भन्न किन सक्नु भएन? यो गम्भीर प्रश्न हो। गगन थापाले देखाएको रवि लामिछाने विरुद्धको त्यो कागज खोइ सभामुखले किन माग्न सक्नुहुन्न? त्यही कागज हल्लाएको आधारमा संसदभित्रबाट रवि लामिछाने केन्द्रित संसदीय छानबिन विशेष समिति गठन भएको हो कि होइन? गठन भयो। संसदीय छानबिन विशेष समितिले सार्वजनिक गरेको प्रतिवेदनले के भन्यो? रवि लामिछानेबाट सहकारीको ठगी भएको छ भन्यो? भनेको छैन। सभामुखज्यूको दृष्टि पुग्यो कि पुगेन? किन मुद्दा चलाइयो त? प्रतिनिधि सभाको सभामुख भइसकेपछि त्यो जिम्मेवारी तपाईँको हो कि होइन? किन मुद्दा चल्यो? प्रतिवेदनले त सहकारीको ठगी भएको भनेर भनेको छैन। जिम्मेवारी हो कि होइन सभामुखको? सभामुख महोदय, सभामुखको जिम्मेवारी हो, जिम्मेवारी निर्वाह भएन। त्यसकारण प्रतिनिधि सभामा कुनै पनि सांसदबाट आवाज नउठेको कारणले म एउटा सञ्चारकर्मीको हैसियतबाट यो प्रश्न गम्भीर रूपमा उठाउँछु। संसदीय पद्धतिलाई जनताको पद्धतिको रूपमा विकास गर्ने कि नगर्ने? यदि जनताको पद्धतिको रूपमा, यसलाई लोकतान्त्रिक पद्धतिको रूपमा, यो गणतन्त्रको एउटा स्तम्भ हो प्रतिनिधि सभा भनेको। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एउटा राज्यको शक्ति हो, कानुन बनाउने शक्ति हो, संविधान संशोधन गर्ने अधिकार प्राप्त निकाय हो। यो निकायमा संविधान संशोधन गर्ने हैसियत राख्ने सांसद, कानुन निर्माण गर्न जनताले प्रतिनिधि चुनेर पठाएको एउटा व्यक्ति एउटा प्रहरी कार्यालयको पत्रको आधारमा निलम्बित, संसदमा प्रवेश निषेध। यही हो लोकतन्त्र, यही हो गणतन्त्रको चरित्र। यो राजतन्त्रात्मक निरङ्कुश तन्त्रभन्दा अझ माथिल्लो तहको घिनलाग्दो निरङ्कुशता भोगी भएन यो। यसबाट प्रश्न हुन्छ, उजुरी कहाँ जाने? यसको न्याय निरूपण कसले गर्ने? सभामुखले गरेको यो अन्याय हो भन्ने कुरा सरासर दुनियाँले बोलिरहेको छ, हरेक नेपाली नागरिकले बुझेको छ। यो प्रत्येक नेपाली जनजनको मनमा घुसेको कुरा के हो भने रवि लामिछानेबाट सहकारीको ठगी भएको छैन। यदि भएको छ भने गोर्खा मिडिया प्रालीमा प्रबन्धन निर्देशकको हैसियतमा रवि लामिछानेले काम गरेको कारणले त्यहाँ काम गर्ने बेलामा यदि कुनै आर्थिक अपचलन भएका छन् भने ती आर्थिक अपचलनको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ। सरकारवादी फौजदारी मुद्दा त्यहाँ कसरी आकर्षित भयो? यसको न्यायिक निरूपण कसले गर्ने? प्रतिनिधि सभामा किन छानबिन हुँदैन? यो विषयमा किन छलफल हुँदैन? छलफल हुनुपर्ने विषय होइन। प्रत्येक सांसदहरूको निम्ति चासोको विषय हुनुपर्ने हो। दर्शकवृन्द, रवि लामिछाने अहिले 7वटा अदालतमा मुद्दाको घेराबन्दीमा छन्। उनी बोल्न पनि बन्देज लागेका जस्ता छन्। यो लोकतन्त्रमा पञ्चायतकालको निर्दलीय तन्त्रलाई फालेर अभिव्यक्ति स्वतन्त्रतामा लागेको अङ्कुशलाई किनाराकृत गरेर एउटा फराकिलो राजनीतिक पद्धति ल्याइएको हो देशमा। पूर्ण प्रेस स्वतन्त्रता ल्याइएको, पूर्ण अभिव्यक्ति स्वतन्त्रता ल्याइएको, बोल्ने अधिकार छ यो पद्धतिमा भनेर ल्याइएको। मैले दर्शकवृन्द आज पनि रवि लामिछानेजीसँग टेलिफोनमा संवाद गरेको थिएँ। सोधेँ मैले, के छ तपाईँको के प्रतिक्रिया छ भने भन्दाखेरि बोलेर के गर्ने, बोलेर के फाइदा छ र? रवि लामिछानेको मुखबाट आएको जवाब। ऊ त सञ्चार क्षेत्रमा बोलेरै विकसित भएको नेतृत्व हो। Buddha was born in Nepal यो विषयमा लगातार प्रवचन दिएर उसले गिनिज बुकमा नाम लेखाउन सफलता हासिल गरेको। अथवा मैले भन्न खोजेको कुरा के भने अरूलाई परेको अन्यायका विरुद्धमा बोल्दै आएको हो रवि लामिछाने, चाहे सञ्चारकर्मीको भूमिकाबाट होस्, चाहे राजनीतिक कर्मीको भूमिकाबाट होस्। तर मलाई दुःख लाग्यो, आज मैले रवि लामिछानेलाई सोधेँ, के छ तपाईँको बारेमा त केही बोल्नुहोस्, तपाईँले केही जानकारी त गराउनुहोस्।
भन्दाखेरि मेरो बारेमा बोल्न अझै मलाई त्यति उपयुक्त छ र? यो प्रश्न मेरा निम्ति त गम्भीर विषय थियो, किनभने म बोल्ने स्वतन्त्रताको निम्ति लडेरै आएको, तर बोल्ने अधिकारमाथि यस्तो प्रतिबन्ध लगाइएको रहेछ कि रवि लामिछानेको अभिव्यक्तिबाट मैले बुझेँ। मैले त भन्दै आएको छु दर्शकवृन्द, कास्की जिल्ला अदालतबाट रवि लामिछाने विरुद्ध 65 लाख रुपियाँ धरौटी माग गरियो। मैले त्यही दिन भनेको थिएँ रवि लामिछानेको विरुद्धमा अन्याय गर्यो अदालतले, अदालतको यो धरौटी माग अन्यायपूर्ण छ। त्यही दिन मैले भनेको थिएँ रवि लामिछाने उच्च अदालतमा यो बेरितको आदेश बदरको निम्ति पुनरावेदनमा जानुपर्छ भनेर मैले त्यही दिन भिडियो बनाएको छु। तर रवि लामिछानेले न्याय मरेको रहेनछ भनेर भने। मैले आज सोधेँ त्यो कुरो टेलिफोन संवादका क्रममा, तपाईँले त भन्नुभएको थियो न्याय मरेको रहेनछ भने म एउटा अभियुक्तको रूपमा उपस्थित भएको मान्छेले के बोल्ने त? रवि लामिछानेको जवाफ हो। स्वाभाविक हो, अभियुक्तको सवालमा अदालतले जे आदेश गर्छ त्यो न्याय हो, न्याय मान्नै पर्छ उसले। त्यो न्याय अन्यायमा रूपान्तरित भयो भनेर उच्च अदालतमा गयो भने बल्ल त्यसलाई अन्याय भन्न पाइयो। तमासा छ कानुनको। यो तमासा बीचमा रवि लामिछानेले मुखमा पट्टी लगाएर बस्नुपर्ने अवस्था अहिलेको अवस्था हो। अनि यो पद्धतिलाई लोकतान्त्रिक पद्धति भनेर हामी रमाएर बसिदिनु पर्ने, हामी चुप लागेर बसिदिनु पर्ने। दर्शकवृन्द, पोखरा उच्च अदालतमा त्यही कास्की जिल्ला अदालतको आदेशका विरुद्धमा सरकारी वकिल पो पुगे। रवि लामिछानेलाई 65 लाख धरौटीमा छोडेको चित्त बुझेन रे, थुन्नै पर्ने रवि लामिछानेलाई कास्कीको सरकारी वकिलको माग। अनि त्यही प्रवृत्तिको माग काठमाडौँको सरकारी वकिलले फेरि पाटनको उच्च अदालतमा 60 लाख रुपियाँ धरोटी बुझाएर रवि लामिछाने छुट्या छन्। तर पाटन उच्च अदालतमा सरकारी वकिलले त्यसमा पनि पुनरावेदन गरेर गए। रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छोडेको चित्त बुझेन, यो बेरितको आदेश बदर गरी रवि लामिछानेलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गरी पाऊँ। यही प्रकृतिको माग फेरि रूपन्देहीमा पनि गयो। दर्शकवृन्द, रूपन्देहीमा 1 करोड धरौटी माग गरियो। त्यो 1 करोड धरौटी माग चित्त बुझेन सरकारी वकिललाई। त्यो 1 करोड धरौटी मागको आदेश बेरितको आदेश भयो। यो बेरितको आदेश बदर गरी पाऊँ, रवि लामिछानेलाई थुनामै राखेर कारवाही गर्नुपर्छ। तुलसीपुर उच्च अदालतमा गयो सरकारी वकिल। अनि तुलसीपुर उच्च अदालतमा रवि लामिछाने पनि पुगेका छन्। कैफियत प्रतिवेदन माग भइसकेपछि पोखरा उच्च अदालतमा पनि रवि लामिछाने पुगेका छन्। पोखरा उच्च अदालतले कास्की जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरिसकेको अवस्था हो। त तारिक धाउने क्रम जारी छ। अब चितवनको पनि सम्भवतः के हुन्छ हेर्न बाँकी नै छ। 54 लाख रुपियाँ रवि लामिछानेले त्यहाँ पनि धरौटी राखेर बाहिर निस्किएका छन्। 4वटा जिल्ला अदालतमा मुद्दा छन्, 3वटा उच्च अदालतमा मुद्दाहरू चलिरहेका छन्, बहस चलिरहेको छ। रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराइयोस् भन्ने सरकारी वकिलको जिकिर छ। यहाँ सरकारी वकिल भन्नासाथ दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओली हो, हेक्का रहोस् सबैलाई। प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीबाट विकसित भएको नेतृत्व र त्यही नेतृत्वको हैसियतबाट प्रतिनिधि सभाको सभामुखमा निर्वाचित हुनुहुन्छ व्यक्तित्व देवराज घिमिरेजी। देवराज घिमिरेजीलाई सभामुखमा निर्वाचित गराउँदा रवि लामिछानेले नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूले पनि मतदान गरेर सभामुखमा निर्वाचित गराएका हुन्। दर्शकवृन्द, यो पनि एउटा पक्ष हो। फेरि रवि लामिछानेहरूले नै निर्वाचित गराएका सभामुख हुन्। मैले फेरि पनि दोहोर्याउँछु त यी 7वटा न्यायिक निकायहरूमा रवि लामिछानेको तारिक चलिरहेको छ। रवि लामिछानेले आफू यति घेराबन्दीमा परिरहेको महसुस गरिरहेका छन् कि बोल्न समेत उनलाई कठिन छ। कहाँ के बोलेर के हुने हो त्यसको परिणाम अनुमान गर्न सक्ने अवस्था छैन। त्यसको न्यायिक निरूपण कहाँबाट हुने हो? गन्जा गोल छ स्थिति। गणतन्त्र भर्खर भर्खर सुरु भएको भन्दा भन्दै 2 दशक बित्न लागिसक्यो। संविधान भर्खर भर्खर जारी भएको भन्दा भन्दै 1 दशक बित्न लागिसक्यो। प्रतिनिधि सभा यो दोस्रो पटकको निर्वाचन चलिरहेछ, दोस्रो पटकको हो यो। कहिले पुग्ने यसको हदम्याद? अभ्यस्त कहिले हुने सांसदहरू? सबभन्दा पहिले त मैले भन्छु रवि लामिछानेको विरुद्धमा जो मुद्दा उठाइयो त्यो मुद्दा उठाउनको लागि सांसद गगन थापाले संसदको बैठकमा हल्लाएको जो रवि लामिछाने विरुद्धको कागज हो, त्यो कागज संसदमा प्रतिनिधि सभामा सभामुखको टेबलमा पेश गर्नुपर्ने होइन र? यो लोकतान्त्रिक परिपाटी, संसदीय पद्धति कस्तो जनतालाई पटक्कै मन नपर्ने खालको यो परम्परा किन यस्तो परम्परा बसाल्दैछन्? यो सबभन्दा मेरो निम्ति जिज्ञासाको विषय भइरहेको छ। यो आज रवि लामिछानेले तुलसीपुर उच्च अदालतबाट आफू विरुद्धको आदेश बदर गरी पाऊँ भनेर त्यहाँ जो पुनरावेदन दर्ता गरेर बाहिर फर्किँदै गर्दा सञ्चारकर्मीहरूसँग बोलेको मलाई झलझली सम्झना आउँछ। त उनले बोलेका छन्, मलाई हाल्न भनेर खनेको खाल्डो धेरै ठुलो खाल्डो खने यिनीहरूले, फराकिलो खाल्डो, जो खाल्डोमा यिनीहरू सबै जाकिने अवस्था विकसित हुँदैछ।
हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ। धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ। तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
सडकमा जो जनता उत्रिन थालेका छन्, जुनसुकै बहानामा उत्रिउन्, राजाको स्वागतको बहानामा उत्रिउन् अथवा अरू कसैको स्वागतको बहानामा, यो मुख्य कुरा के हो भने सरकारको विरुद्धमा लक्षित छ।
हजारौँ हुल त जनता थिए होला नि धेरै। सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ। सरकारले जवाफ दिनु पर्यो नि, 2/3 होइन भने के घट्यो के भयो, म त बाहिर छैन।
अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्व गरेको जो सरकार हो, यो बिचौलियाहरूको स्वार्थ अनुसार निर्माण गरिएको सरकार हो, भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति बनाइएको सरकार हो, भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री बनाएर केपी ओलीले नेतृत्व गरेको सरकार हो। यो स्वयं केपी ओली पनि भ्रष्टाचारको घेराबन्दीमा हुनुहुन्छ। त्यसकारण पनि भन्न सकिन्छ यो सरकार भ्रष्टाचारीहरूले बनेको सरकार हो। त यो सरकारमा रहेका धेरै व्यक्तिहरू भोलि जाकिने खाल्डो रवि लामिछानेको लागि खनेका छन्। त रवि लामिछाने उम्किनेछन्, अरू धेरैजना यही खाल्डोमा जाकिनेछन्। जो सुकै नेतृत्वमा आओस् त्यो परिस्थितिको विकास हुन्छ, पक्कै पनि हुन्छ। तर मुख्य कुरा के हो भने आज मैले फेरि पनि दोहोर्याएर भन्छु, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेजीले रवि लामिछानेको सांसद पद निलम्बनमै राखिरहनु पर्ने कारण के? के अपराध गर्यो रवि लामिछानेले? सांसद पद निलम्बन गर्नै पर्ने अपराध रवि लामिछानेको के हो? यो कमसे कम संसदभित्र सांसदहरूले किन सोध्दैनन्? यो जनताको तर्फबाट धेरैजनाले मसँग सोधेको यो प्रश्न हो। त्यसकारण मैले यो मेरो सञ्चार माध्यम मार्फत सभामुख देवराज घिमिरेजीलाई सोध्न पाउने हो कि होइन, अथवा प्रधानमन्त्रीलाई सोध्न पाउने हो कि होइन, प्रतिनिधि सभाका सांसदहरूलाई सोध्न पाउने हो कि होइन, मेरो अधिकार हो कि होइन यो सोध्न पाउने? मलाई थाहा छैन कहाँ सोध्न पाउने हो मैले यो। सञ्चारकर्मीको नाताले यो अधिकार सञ्चार माध्यमबाटै सोध्ने हो। जवाब कसले दिनुपर्ने हो? सांसदहरूले सभामुखलाई सोधेपछि सायद तत्कालै सभामुखबाट जवाफ आउँथ्यो कि? त्यो भूमिकामा सांसदहरू किन कोही प्रस्तुत हुनुहुन्न? जुन खाल्डो रवि लामिछानेको निम्ति खनिएको छ संसदभित्रैबाट, त्यो खाल्डोमा सबै सांसदहरू जाकिने परिस्थितिको विकास हुनेछ। किनभने सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर रवि लामिछानेलाई घेराबन्दीमा पार्न जो खोजिएको छ, यो मुद्दा लगाउने हो भने कोही बच्नेवाला छैन। सबैले आफ्नो छातीमा हात राखेर मम भनौ त प्रतिनिधि सभाका सांसदहरू, मन्त्री परिषदका मन्त्रीहरू, प्रधानमन्त्रीजीहरू, सभामुखज्यू, उपसभामुखज्यू सबैले गम्भीर बनाउ त। यो प्रश्नको जवाब तपाईहरूसँग छ, आफै प्रश्नको जवाब पाउन सक्नुहुन्छ। त्यसकारण पद्धति बसालौँ, सबभन्दा मुख्य कुरा पद्धति बसाल्ने हो भने पद्धतिले आफै काम गर्छ। हामीले पद्धति बसाल्न सकिरहेका छैनौँ। माइट is राइटको परिस्थिति जो विकास हुँदै गइरहेको छ यो राम्रो सङ्केत होइन। समयमै बुद्धिको बिर्को खोल्नुहोस्, न्यायिक परिपाटीको विकास गर्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।